गोर्खाल्याण्ड क्षेत्रिय प्रशासन, सूचना अनि संस्कृति विभाग अनि नेपाली अकाडेमीको संयुक्त तत्वावधानमा गरिएको 13औं गिरी जयन्ती अनि गिरी पुरस्कार अलंकार समारोहमा भाग लिएको थिए। अगम सिंह गिरी हाम्रो जातिको ठूलो धरोहर हो। हाम्रो जातीय विभूतिको स्मरण गर्नु, उहाँको नाममा पुरस्कार स्थापना हुनु जातीय विभूतिलाई ठूलो सम्मान हो। आजको समारोहमा खरसाङकै कुशल साहित्यकार कथाकार मटिल्दा राई ज्यूलाई 2020को साहित्यमा गिरी पुरस्कार दिनु पाउँदा हर्षित बनेको छु। त्यसरी नै सङ्गीत क्षेत्रमा कालिम्पोङका वरिष्ठ सङ्गीतकार मधुसूदन लामालाई गिरी पुरस्कार प्रदान गरियो। गिरी पुरस्कारको रूपमा 1 लाख रुपियाँ, दोसल्ला, टोपी अनि सम्मान पत्र प्रदान गरियो। दुवै पुरस्कृत व्यक्ति गोर्खाका गौरव हुन्, हाम्रो विभूति हुन्, उहाँहरूलाई बधाई छ भनी बताएका छन्।
र जुन यो मेरा विगतका वक्ताहरूले हाम्रो यो जाति कविको विषयमा सुनाउनु भयो अनि मैले पनि धेरै उहाँको फङ्सन एटेन्ड गर्दाखेरि उहाँको बारेमा धेरै सुन्ने गर्छु। अनि हाम्रो जातिलाई एकतामा ल्याउने, हाम्रो जातिलाई जातिवादको ऊर्जा दिने, हाम्रो जातिलाई जातिको गोरेटोमा कसरी हिँड्नुपर्छ भन्ने सिकाउने मानसिकता भएको जो हाम्रो अगम सिंह गिरीको ज्यूको जुन यो जन्म जयन्ती मनाउँदैछौँ हामी आज, जुन हामी धेरै सबले प्राइड गरेर भन्छ हाम्रो गिरीज्यू जातिको एउटा ठुलो धरोहर हो। सबैले सबैको मुखबाट सुन्नु पाउँछु, हाम्रो जातिको ठुलो एउटा एसेटै हो। तर उहाँको जन्म जयन्ती जुन आज मनाउँदैछ यहाँ, म हेर्छु उहाँको जन्म जयन्ती मनाउँदा यो सानो हल पनि भरिएको देख्दिनँ। यो जन्म जनाउने मन्ती, यो जन्म जयन्ती मनाउने तरिका ठिक नभएको हो कि साहित्यमाथि रुचि राख्ने व्यक्तिको कमी भएको हो? यो चिजमा हामीले अवलोकन गर्नु धेरै जरुरी लाग्यो मलाई। किन हिजो हामी जस्तो व्यक्तिले एउटा जनसभा गर्दा तपाईँहरूले देख्नुभयो हजारौँको भिड थियो, जो हामीले जातिमाथि त्यस्तो के योगदान पनि गरेको छैनौँ, जातिमाथि त्यस्तो हामीले ठुलो काम केही पनि गरेको छैनौँ। र उहाँ जस्तो एउटा हस्ती, उहाँ जस्तो हाम्रो एउटा जातिको विभूतिको प्रोग्राम गर्दाखेरि हाम्रो मलाई लाग्छ एउटा फेस्टिभल जस्तै हुनुपर्ने हो। र मलाई लाग्छ अहिले मैले धेरै कुरा सुने अगम सिंह गिरीको बारेमा, र हाम्रो गोर्खा समाजमा फेरि अगम सिंह गिरी जन्मिनुपर्छ जस्तो मलाई लागेको छ। र हाम्रो गोर्खा जाति आफ्नो आफ्नो धुनमा नाच्न थालेको छ, आफ्नो आफ्नो तालमा उफ्रिन थालेको छ, आफ्नो आफ्नो गानामा नाच्न थालेको छ। र एउटा धुन, एउटा ताल, एउटा गानामा फेरि गोर्खा जाति नाच्नु हो भने फेरि पनि हामीलाई हाम्रो जातिलाई अगम सिंह गिरीको खाँचो छ। र फेरि पनि म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, जुन इन्फर्मेसन डिपार्टमेन्ट, कल्चर डिपार्टमेन्टलाई, जुनै पनि हामीले हाम्रो कविहरूको, हाम्रो जातीय कवि होस्, आदि कवि होस्, जसको पनि साहित्यकारहरूको तपाईँहरूले प्रोग्राम गर्नुहुन्छ त्यसको प्रिपेरेसन एकदमै राम्रोसँगले होस्। हो, हाम्रो हुनु त भनौँ कान्तामणिज्यूले भन्नुहुँदै थियो यो सुकुनामा गर्नुपर्छ, जाडोको मौसम हो, उहाँको सोच ठिक हो। तर हाम्रो क्यापिटल पनि दार्जिलिङ हो, हामी जाडोमै बस्ने मान्छे हो, जाडोमै हुर्केको हो। र यसलाई राम्रोसँगले प्रोग्राम गऱ्यौँ भने, राम्रोसँगले सोचेर डिजाइन गऱ्यौँ भने यो प्रोग्रामको प्रचार गर्यो भने, एडभर्टाइज गर्यो भने हामीले हाम्रै त फ्लेक्स चारतिर टालिरहेको हुन्छ, अनि अगमसिंहज्यूको फ्लेक्स टाल्नु किन सक्दैनौँ हामीले? भन्नुहोस् त, गिरी जयन्ती यति तारिक छ भनेर। तर हाम्रो बदलीमा उहाँको फ्लेक्स टालेको राम्रो हो। यो चिज त हामीले सानो सानो चिजलाई ध्यान दिएर अगाडि बढ्यो भने हाम्रो साहित्य पनि बाँच्छ, हाम्रो जाति पनि बाँच्छ। अनि हाम्रो जो लेख लेख्दैछ, हाम्रो कविहरूले जो कविता लेख्दैछ, उहाँहरूले प्रेरणा पाउँछ। उहाँहरूको कविता पाठको कम्पिटिसन राखिदिनुहोस्, प्राइज मनी राखिदिनुहोस्। उहाँहरूको पनि पेनमा मसी लाग्छ, मसी किन्नु खर्च लाग्छ, त्यो हामीले याद गर्नुपर्छ। यसैले म रिक्वेस्ट गर्छु, यसरी हामीले हाम्रो जुन प्रक्रिया छ यसलाई बदलिँदै बदलिँदै अगाडि लागेर सुधार गर्नुपर्छ। र यो जुन मलाई घोषणा गर्नुपर्ने जिम्मेवारी दिनुभएको छ, यो मैले नोमिनेट गरेको नाम होइन, यो जुरीले गरेर दिएको हो। र शुभ कुमार राई स्मृति पुरस्कार 2020 को नाम छनौटी भएको छ श्री बसन्त कुमार राई, वरिष्ठ साहित्यकार सुनादाबाट। यस्तै अरुणा लामा स्मृति पुरस्कार 2020 छनौट गरेको छ जुरीबाट श्री डिबी घिसिङ, वरिष्ठ साहित्यकार सामसिङ चमान कमानबाट। उक्त पुरस्कार आगामी पहिलो वैशाखमा प्रदान गरिनेछ। अनि पहिलो वैशाखको प्रोग्राम चाहिँ राम्रो ढङ्गले, राम्रोसँगले सबै साहित्यमा रुचि राख्ने अनि हाम्रो स्टुडेन्ट नानीहरूलाई बोलाउनुपर्छ, जो उहाँहरूले यस्तो प्रोग्रामबाट प्रेरणा पाउँछ। र हामीले एउटा नयाँ पुरस्कार पनि सुरु गर्ने विचार गरेको छौँ। गोर्खाहरूको सबै विभूतिहरूलाई लिएर एउटा गोर्खा रत्न पुरस्कार, यो हाम्रो नयाँ पुरस्कार हुनेछ। साहित्य, सङ्गीत, कला, शिक्षा आदि क्षेत्रमा बहुमूल्य योगदान पुर्याउने हुने विशिष्ट व्यक्तिलाई राष्ट्रिय स्तरमा आगामी वर्षदेखि यो पुरस्कार प्रदान गरिनेछ। र यो पनि हाम्रो धेरै स्पेसहरू छ। मैले आज देखेँ गिरी जयन्तीको स्ट्याचु त्यहाँ लगाएको छ, हो, त्यहाँ पनि एकदमै राम्रो ढङ्गले लगाएको छ, जसले विगतको दिनमा लगायो, धेरै राम्रो काम गर्नुभयो। तर जातीय कवि जो एकदम संसारमा धेरै ख्याति प्राप्त कवि हो, उहाँलाई दार्जिलिङको मुकुट चौरस्ता हो। चौरस्ताको प्राङ्गणमा भानुभवन छ, यहाँ हाम्रो प्रशस्त स्पेस छ। र म जिटिएको लिडरलाई रिक्वेस्ट गर्छु, भानुभवनको प्राङ्गणमा हाम्रो अगमसिंह गिरीको एउटा स्ट्याचु तपाईँहरूले खडा गरिदिनुहोस्। यो ठाउँमा सबैले देख्छ। यहाँ एउटा टुरिज्म हब जस्तो पनि छ, अहिले धेरै ठाउँबाट टुरिस्टहरू आउँछ, उहाँहरूले आएर देख्छ, उहाँको स्टोरी लेखिदिनुहोस् त्यसको मुनि, उहाँहरूले आएर पढ्छ बस्छ। त्यस्तै यो ठाउँमा प्रशस्त स्पेस पनि छ अनि यो एउटा कल्चरल हब जस्तो पनि हो। जति पनि हाम्रो हस्तीहरूको मूर्तिहरू बनिन्छ, धेरै ठाउँमा यो ठाउँ छ र महान हस्तीको मूर्तिहरू चाहिँ जति पनि प्रपोजल आउँछ तपाईँहरू डिस्कस गरेर यो जुरीहरूसँग डिस्कस गरेर जति पनि प्रपोजलहरू छ हामी हस्तीहरूको मूर्ति यो प्रकारमा राख्ने पनि म घोषणा गर्छु। र फेरि तपाईँहरूलाई म कुनै यो साहित्य फङ्सनमा भेट्ने गर्छु, भेट्न चाहन्छु, तर यो फङ्सन चाहिँ म रिक्वेस्ट गर्छु हाम्रो एक्जिक्युटिभ डाइरेक्टर साम्देन भाइलाई, एकदमै राम्रोसँगले फङ्सन होस् र साहित्यकारहरूलाई पनि त्यो फङ्सनमा आउँदाखेरि प्राइड होस्, हाम्रै जग्गा हो, हाम्रै जाति हो, हाम्रै फङ्सन हो, हामीले नै यो फङ्सनलाई रेस्पेक्ट गरेर ठुलो बृहत गरेन भने यो त्यसै जाति विभाजनहरू टुक्रा टुक्रामा भएको देख्नुहुँदैछ र यसलाई जोड्नु छ र जोड्नु भनेको यो साहित्यकारहरूको लेखकहरूको कलमले जोड्छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, फेरि आउने प्रोग्राम एउटा राम्रो साहित्यकारको जमभेलामा भेट्न पाउने म आशा गर्दै र तपाईँहरूको जुन म यो अहिले एउटा नयाँ घरेटो लिएर हिँड्दैछु, तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको एडभाइसको खाँचो छ भन्दै मेरो सानो सम्भाषण। हाम्रो जातीय कवि भन्ने एउटा उपलब्धि पाइसकेको एउटा जातिको ठुलो धरोहर भनेर हामी सबैतिर धाक पिटी हिँड्छौँ, तर उहाँको जयन्ती मनाउने तरिका हेर्नुहोस्। र हामीले हाम्रो जातीय कविलाई जातीय कविको जन्म जयन्ती मनाउने तरिका चाहिँ चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्यो। एटलिस्ट यो पर्व हामीले एक दिन होइन 3 दिनसम्म राख्नुपर्छ जस्तो मलाई लाग्दैछ। एउटा फेस्टिभल जस्तै मनाउनुपर्छ। हाम्रो कविहरूको गोष्ठी गर्नुपर्छ, कविहरूको कम्पिटिसन गर्नुपर्छ। उहाँहरूको पनि पेनमा मसी लाग्छ, पेनमा इङ्क लाग्छ, पेनमा खर्च लाग्छ, उहाँहरूको मूल्याङ्कन हुनुपर्छ। कविहरूलाई पनि काहीँ न काहीँ हामीले महत्त्व दिनुपर्छ र मात्रै हाम्रो जाति बाँच्छ, जातीयता बाँच्छ। मलाई लाग्छ उहाँहरूको हो सानो सानो फङ्सन हुन्छ। अहिले मात्रै मैले जो गिरीको विषयमा बोलेर जानुभयो, उहाँले लेखेको किताब बिक्री गर्नु धेरै साह्रो पर्छ। उहाँहरूको लेख जो लेख्नुहुन्छ त्यो बिक्री गर्नु धेरै साह्रो पर्छ भने उहाँहरूको प्रचार गरेको किताबको मूल्याङ्कन उठाउनु धेरै साह्रो पर्छ। त्यस्तो अवस्थामा रहेछौँ हामी। र साहित्य र साहित्यकारलाई बचाउनु हो भने हाम्रो यो इन्फर्मेसन कल्चर डिपार्टमेन्ट यो चिजलाई भोलिको दिनमा याद गरेर जानुहोस्। हामीले हेर्नुहोस्, बाटोमा करोड रुपियाँ खर्च गर्छौँ, पानीमा करोड रुपियाँ खर्च गर्छौँ, भवनमा करोड रुपियाँ खर्च गर्छौँ, तर हाम्रो जाति र साहित्यलाई बचाउनुको लागि त हामीले केही न केही खर्च गरेको हुनुपर्छ। यो हामीले जुन मनाउँदैछौँ यो मनाउनु पर्छ भनेर मनाएको जस्तो लाग्यो मलाई आज। यो मनाएन भने हामीलाई कसैले केही भन्छ भनेर मनाएको जस्तो मलाई लाग्यो आज। जब मनाउँछौँ भने हामी मनबाटै मनाउँ, कुनै काम गर्नुपर्छ भने हामीले पक्का मनबाटै गरौँ भन्नुहोस्। हाम्रो जातीय कवि हो, हामी घमण्ड गर्छौँ, ठुलो हस्ती हो, माइकबाट भन्छौँ, माइकबाट भएर हुँदैन, हामी त्यसलाई हाम्रो समाजमा देखाउनुपर्छ। हाम्रो आउने भावी पिँढीलाई यो चिजलाई बचाउनुपर्छ। हेर्नुहोस्, न कुनै दिन यो मूर्ति मात्रै भएर जान्छ र हाम्रो आउने नानीहरूले यो चिज भुलेर जान्छ। म तपाईँहरूलाई साहित्यको विषयमा त तपाईँहरूसँग अगाडि बोल्न जान्दिनँ, र मेरो अगाडि तपाईँहरू धेरै साहित्यका विभूतिहरू हुनुहुन्छ। तपाईँहरूको अगाडि साहित्यिक विषयमा बोल्नु भनेको मैले पहिला पनि भनेको थिएँ, खोलामा गीत गाए जस्तो हो। म यहाँ सिक्नु आएको परिस्थितिले म एउटा सेप्टेर यो व्यवस्थामा आइपुगेँ, लिडर हुन पुगेँ र जुन अवस्थामा मैले बसेर काम गर्दैछु, जुन कुर्सीमा बसेर काम गर्दैछु, जता अवस्थामा घोच्ने खुसी छ अहिले।